सतारो छोरीको नाम कमला मुर्मु हो। अब जान्छु, छोरी पढाउँछु आमा, यहाँ बसेर पनि कसले पाल्छ ल।
तपाईँ भन्नु न।
अब लगाएर त्यो बच्चाहरूलाई पासपोर्ट दिई अब ओमन भनेर लगे। बिचरा त्यो लाठी सीतालाई के थाहा, काममा हिँडेको लगो गई लुरु लुरु। अब त्यहाँबाट फोन छैन, के गर्छ, ए सङ्गीता बहिनी मेरो छोरी त मारो होला, फोन पनि गर्दैन। होइन दिदी मारेको छैन भन्छ। मलाई फोन त गर्नुपर्ने। अब हुँदै हुँदै वर्ष कटिसक्यो, अर्को वर्ष आइसक्यो, अब अहिलेसम्म छोरीको उयो छैन। छोरीको कति बिजोग छ, आफ्नो कति बिजोग छ, उहाँले नै खुवाउनुहुन्छ मलाई।
तपाईँ भन्नु।
आज खा दिदी, भात खाएर जा है, भात खाएर जा भन्नुहुन्छ।
उहाँ हुनुहुन्छ अर्जुनधारा 6 माताटोल निवासी 60 वर्षीय लाखी मुर्मु। अर्काकोमा बनीबुतो गरेर जीवन व्यतीत गरिरहनु भएकी मुर्मुको आँसु अझै रोकिएको छैन। विक्रमसम्म 2077 साल फागुन 15 गते बिर्तामोट निवासी गोविन्द कट्टेल र मदन खरेलले आकर्षक तलबको प्रलोभन देखाई छोरी कमला मुर्मुलाई ओमान पठाइदिन्छौ भन्दै अन्य केही महिलाका साथमा ओमान पठाउनुको सट्टा प्रतिबन्धित इराक पठाएको कमलाकी आमाको भनाइ छ। पीडित चेलीको पक्षमा लामो समयदेखि आवाज उठाउँदै आएको समुन्नत नेपालले सहजीकरण गरेको कार्यक्रममा संस्थाकी अध्यक्ष कोपिला बस्नेतले 3 वर्षदेखि अति विपन्न परिवारकी चेली बेचिएको आशंकामा धेरै संघ संस्थालाई खोजी गरिदिन आग्रह गरे पनि कसैबाट सुनवाई नभएकोमा दुखेसो व्यक्त गर्नुभयो।
भनेको एकले अर्कालाई एकले अर्कालाई गर्दै गर्दै सायद उहाँहरूको कानमा पनि हाम्रो विषयमा पर्यो होला। त्यसपछि उहाँले मलाई जो पहिला यहाँबाट सेवा लिनुभएको थियो उहाँले चाहिँ मलाई फोन गरेर दिदी यस्तो यस्तो भएको छ, एकजना बहिनी चाहिँ ओमन होइन त, ओमन लान्छु भनेर लग्यो।
हजुर हजुर, ओमन।
अनि त्यसपछि चाहिँ त्यहाँनिर काम अहिले ब्लक भयो, सक्यो, तिमी जान्छौ भने इराक जाऊ भन्यो र मेरो छोरी हराई, मेरो छोरी बेची, मानव बेचबिखनमा मुद्दा चलाइदिनु पर्यो भनेर यहाँसम्म आउनुभयो। उहाँहरूले लोकेसन सोध्नुभयो, त्यसपछि यहाँ आउनुभयो। यहाँ सोद्धाखेरि 3 वर्ष भइसकेको अवस्था, अनि यो 3 वर्ष भइसकेको अवस्थामा उहाँले नगएको नढकढकाएको ठाउँ छैन होला भन्छु सायद, सबैतिर ढकढकाउनु भइसकेपछि 3 वर्ष, हजुर यो 3 वर्षको दौरानमा अनि मैले पनि आफूलाई के सोचेँ त भन्दाखेरि बा सायद म एक्लैले पनि यो कानुनसम्म पुर्याउँछु, अदालतसम्म पुर्याउँला, पक्राउँला, फेरि बिचमा के होला, त्यस कारण कम्तीमा यो सार्वजनिक भएर हामी सबै लागेर यसलाई चाहिँ कम्तीमा यसलाई छिचोलेर त्यो बहिनीलाई आफ्नो परिवारसँग ल्याउन पाए, आफ्नो देशमा ल्याउन पाए चाहिँ हामी सबैजनाको एउटा भनौँ न सामूहिक काम र कर्तव्य सम्झेर त्यो चेलीलाई यहाँ ल्याउन पाए, म यो पनि आग्रह गर्छु।
छैन छैन, हो हजुर, मै लिएर हिँडेको रुँदै हिँडेको एक दिन त हामी एक दिन रोइँदै हिँडेको म पनि।
उहाँले पीडित लाखी मुर्मुकी छिमेकी संगीता प्रसाई बंसलको फोन मार्फत पहल गरिदिन अनुरोध आएपछि संचार माध्यमलाई जानकारी गराएको बताउनुभयो। 28 वर्षकी कमला मुर्मुकी एक छोरी छन्। गरिब भएकै कारण श्रीमानले छाडेपछि आफ्नो छोरीको शिक्षा दीक्षाका लागि विदेश जान उनी विवश थिइन्। आफ्नो बुबाको मृत्युपछि एक्लै भएकी आमालाई सुख दिन्छु भन्दै विदेशीकी कमला मुर्मु कहिले खाली पेट काम गर्न बाध्य छिन् त कहिले कुटाइ सहेर बस्न बाध्य छिन्।
फेरि अस्ति काम गर्दा गर्दा गलेर के हिजो त म जान्न भनेर भने, अनि हिजो त गइनँ। अब आज चाहिँ कतिखेर पनि भन्न सक्छ क्या काममा जाउँ भनेर। अनि बेलुका यताको 8-9 बजे, 8-9 बजे, 12-1 बजे उता के अरे नेपालको हो, यस्तो टाइममा म यता के अरे काम गरेर आउँछु, टाइम टेबलै थाहा हुँदैन फेरि। हो 10 बजे 12 बजे म यतातिर आउँछु काम गरेर आन्टी, 6-7 बजे राति, कहिले 8-9 बज्छ, कहिले 12 बज्छ। गइनँ गलेर खै आज चाहिँ अब कतिखेर पनि भन्छ। अनि गऱ्यो भने फेरि अनि मैले के अरे भिडियो पनि फोटो पनि खिचेको हेर्नु न, यो क्यामेरा यो के अरे फोटो यस्तो क्लिकै हुँदैन खिच्दा। के अरे मिडियाहरू आयो भने भन्दिनँ अब के अरे 3 वर्ष भइसक्यो, खाना पनि दिँदैन, टेन्सन छ इराकमा वहाँनिर। अस्ति 4-5 महिना गरेको पैसा पनि दिएको छैन। म यतिकै यहाँ अफिसमा छु, हिजो त काममा गइनँ, आज काममा जान आँटेको आन्टी। अहिले अब छु म बेलुका। चाहिँ अहिले त खै फोटै खिचिएको छैन।
एक चिम्टी माटो नभएकी मुर्मुका दुई छोरा त छन्, तर दुवै लागू पदार्थको लतमा लागेर बेला बेला आमालाई कुट्ने गरेको पीड़ा व्यक्त गरिन्। विदेश पठाउने भनिएको व्यक्ति कट्टेलको मोबाइल 9817061879 नम्बर भए पनि स्विच अफ गरिएको छिमेकी प्रसाईले बताउनुभयो। माइती नेपाल स्थानीय प्रशासन र सामाजिक संघ संस्थाहरूमा आफ्नो छोरी झिकाइदिन सहयोगको याचना गर्दा पनि पार नलागेको समुन्नत नेपालले जनाएको छ। एउटी चेलीले इराकमा दुःख पाएको व्यथा सुनिरहँदा सरकारले कानमा तेल हालेर बस्न मिल्छ र?